मेरो लागि हर्क साम्पाङजीले जुन मेरो 20 वर्ष, 25 वर्षको जुन त्यो एक्लोपन थियो नि, नेपाल बिना, नेपाली त्यो हावाको बिना, उहाँले गर्दाखेरि म अगाडि बढ्दैछु। मेरो लाइफ के हुन्छ नेपालमा मलाई थाहा छैन, तर अगाडि बढ्दैछु, किनभने उहाँले देशको माटो बोक्नुपर्छ, देशको ढुङ्गा बोक्नुपर्छ, देशको माटोलाई सेवा गर्नुपर्छ जुन भन्नुभएको छ नि, त्यो मेरो इन्सपिरेसन हो। त्यसैले उहाँको आशीर्वादमा म पनि अब नेपाल भोलि आउँदैछु। कसरी हुन्छ, जसरी हुन्छ, अगाडि बढ्ने हो। नमस्ते हाम्रो प्यारो नेपाल। एक दिन बाँकी छ भोलि भगवानको कृपाले र नेपालीहरूको जुन मेरो मुटुमा एउटा माया छ र मातृभूमिको माया छ नि, त्यो कहिले पनि बिर्सिन सकिनँ मैले। झन्डै होइन 20 वर्ष, 28 वर्ष इन्कम्प्लिट है। लाइफमा धेरै भयो, तर एउटा यस्तो मान्छेले चाहिँ इन्सपायर गर्यो मलाई। यस्तो मान्छेको कामले इन्सपायर गर्यो र गर्न सकिन्छ भन्ने एउटा विश्वास मेरो मुटुमा बस्यो, मेरो आत्माले फिल गर्यो। हर्क साम्पाङजी, उहाँको इन्सपिरेसनल वर्क, उहाँको कामहरूले गर्दाखेरि मलाई एकदमै विश्वास भयो कि नेपालमा हामी जस्तो मान्छे फर्किनुपर्छ र आफ्नो आफ्नो सेक्टरमा आफूले दिने योगदान दिनुपर्छ, श्रमदान। जब उहाँले श्रमदान भन्नुहुन्छ नि, ढुङ्गा बोक्ने भनेको के हो त? त्यो ढुङ्गा भनेको नि देशको गाह्रोपन, देशलाई भएको दुःख, देशबाट आफूले त्यो दुःख आफ्नो जिउमा लिएर, आफ्नो मुटुमा लिएर, आफ्नो दिमागमा लिएर त्यो दुःखलाई रिजल्भ गर्ने, फिक्स गर्ने देशको लागि। मेरो काम मेन्टल हेल्थ। म त्यो ढुङ्गा, हाम्रो देशमा भएको त्यो मेन्टल हेल्थको भारीपन तपाईँहरूको लाइफबाट आफूमा लिन चाहन्छु, सो that देशलाई पनि हल्का होस्, तपाईँहरूको लाइफ पनि हल्का होस् र मैले जानेको सिकेको कुराहरूले तपाईँहरूलाई साथ दिन सकौँ। हर्कजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। यो मेरो अब लाइफ जर्नी सुरु भयो। अहिले केही दिनको लागि आएर चाहिँ कहाँ म कहाँ बस्न सक्छु, के गर्न सक्छु, यो सबै म आफ्नो टिमसँग मिलेर हेरेर पुरा आफूलाई अवेर बनाएर चाहिँ यो पुरा काममा लाग्नेछु। पुरा मुभ हुन 2 वर्ष लाग्छ, तर अब म अगाडि बढिसकेँ नेपालमा नै बस्न। एउटा ठाउँ खोज्छु जहाँ गाउँ होस्, राम्रो इन्भाइरोमेन्ट होस्, नेचर होस् र माटोमा बसेर हर्क साम्पाङजीले देखाउनु भएको यो जुन कुराहरू छ नि, त्यो एकदम छर्लङ्ग भयो कि हामीले देशको भारीपन, देशको ढुङ्गा आफूमा आफूले बोकेर देशलाई हल्का बनाउने, देशको लागि पोजिटिभली अगाडि बढ्ने हामी सबैको कर्तव्य रहेछ। सो म पोलिटिकल मान्छे होइन, तर जब देशलाई सेवा गर्ने जेन्युन मान्छे देख्छु, त्यस्तो मान्छेहरूबाट सिकेर अगाडि बढ्नुपर्छ यो लाइफमा। र मेरो लागि हर्क साम्पाङजीले जुन मेरो 20 वर्ष, 25 वर्षको जुन त्यो एक्लोपन थियो नि, नेपाल बिना, नेपाली त्यो हावाको बिना, उहाँले गर्दाखेरि म अगाडि बढ्दैछु। मेरो लाइफ के हुन्छ नेपालमा मलाई थाहा छैन, तर अगाडि बढ्दैछु, किनभने उहाँले देशको माटो बोक्नुपर्छ, देशको ढुङ्गा बोक्नुपर्छ, देशको माटोलाई सेवा गर्नुपर्छ जुन भन्नुभएको छ नि, त्यो मेरो इन्सपिरेसन हो। त्यसैले उहाँको आशीर्वादमा म पनि अब नेपाल भोलि आउँदैछु। कसरी हुन्छ, जसरी हुन्छ, अगाडि बढ्ने हो। मेन्टल हेल्थमा हरेक नेपाली त्यो परिवारहरूको लागि जसले मेन्टल हेल्थमा एन्सर्सहरू पाउनु भएको छैन। म होलिस्टिक वेमा काउन्सिलिङहरू गर्छु, मेन्टोरिङ गर्छु र जसरी हुन्छ मैले सकेसम्म चाहिँ ट्राई गर्नेछु, 110% गर्नेछु हर्कजीको नाममा। लाइक I said, म पोलिटिकल होइन, तर जब यस्तो व्यक्तित्वहरू हाम्रो देशमा आउँछन् नि, यस्तो छोरा भएर, यस्तो छोरी भएर, उहाँहरूकहाँबाट हामीले सिक्नुपर्छ र देश बनाउन यस्तो मान्छेहरू चाहिन्छ जो जेन्युनली बोल्छन् देशको लागि। सो एनिवेज, मेन्टल हेल्थमा मेरो कर्तव्य हो देशको ढुङ्गा बोक्न आउँदैछु। भेट्नुपर्छ यहाँहरू सबैजनालाई र धरान 17 तारिक। नमस्ते र बाई।